सम्पूर्णलाई नमस्कार। यतिखेर हामी पोखरामा छौँ र यो कास्की जिल्लाको बिरौटा 17 पोखरामा चाहिँ यतिखेर ऐतिहासिक गण्डकी कोटिहोम लागिरहेको छ र हामी चाहिँ यहाँ चाहिँ रिपोर्टिङको क्रममा छौँ र हामीसँग देख्न सक्नुहुन्छ यहाँ एकजना गायिका हुनुहुन्छ, भजन गायिका, र यस कोटिहोमको चाहिँ कार्यक्रम उद्घोषिका हुनुहुन्छ।
जय हो, जय श्रीमनारायण हजुरहरू सबैजनालाई।
आराम हुनुहुन्छ?
हजुर एकदमै
अत्यन्तै मिठो उद्घोषिका गर्नुहुँदो रहेछ होइन? हजुरको खुसी लाग्यो त्यो देख्यौँ हामीले भिडियो पनि देखाएका राखेका पनि छौँ कलरफुल नेपालमा चाहिँ।
जय हो,
कसरी यति राम्रो कला यो कहाँबाट सिक्नुभयो? उद्घोषिकाको यात्रा कसरी सुरुवात भयो?
जय हो। सर्वप्रथम त हाम्रो कलरफुल नेपालको प्रोपाइटर हाम्रो अभिनन्दन सरलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार। मैले अब उद्घोषणको क्षेत्रलाई अँगालेको पनि धेरै लामो समय त भइसकेको छैन, सुरुवाती चरणमै छु। तर धेरैजना भक्तजनले धेरै माया दिनुभएको छ, अथाह प्रेम गर्नुभएको छ, स्नेह दिनुभएको छ। सबैसँग आभारी छु। अत्यन्तै स्नेह गर्नुभएको छ, अत्यन्तै प्रेम दिनुभएको छ। अनि सबैले भन्नुहुन्छ मिठो छ आवाज भन्नुहुन्छ, अनि खुसी लाग्छ, एकदमै खुसी लाग्छ। मैले अब सुरुवाती चरणमै अब राम्रो गर्दैछु कि जस्तो पनि लाग्छ उहाँहरूको स्नेह माया ममता देख्दा। त्यही हो।
हजुर, हजुरको परिचय पाउन।
सबैमा राधे राधे। मेरो नाम चाहिँ निहारिका ढुङ्गाना। म चाहिँ अहिले यो सतसय गण्डकी कोटीहोममा चाहिँ भजन गाउन आएको छु।
हजुर, भजन गाउनुहुन्छ हो।
हजुर।
अनि यस्तो राम्रो मिठो बोल्ने उद्घोषिकाको भूमिका निभाइरहनु भएको छ होइन, यो कसरी यो यात्रा सुरु गर्नुभयो हजुरले?
सुरु भन्दा पनि मलाई जब याद छ, म जब बुझ्ने भएँ त्यो समयदेखि नै म बोल्ने क्षेत्रमा, बोल्ने कलामा चाहिँ अलि अग्रसरै थिएँ, अलि अगाडि नै थिएँ। बोल्न मन पराउने, अब सानोतिनो कार्यक्रमहरूमा जाने, बोल्ने मेरो पहिलेदेखि नै बच्चैदेखिको इच्छा पनि थियो, बच्चैदेखि गर्दै आएको थिएँ। तर प्रोफेसनल्ली नै म उद्घोषणै क्षेत्रमा जान्छु भन्ने चाहिँ मलाई थिएन।
हजुर
यो चाहिँ प्रभुको कृपा, भगवान्कै कृपा भन्छु। मलाई भगवान्ले आशीर्वादै दिनुभएको जस्तो लाग्छ। अब उद्घोषणै क्षेत्रमा लाग्छु भन्ने मेरो थिएन। अवसरहरू आए, अब तपाईँ अब राम्रो बोल्नु हुँदो रहेछ, उद्घोषण गर्नुहुन्छ त भन्ने कुराहरू गर्नुभयो।
हजुर
धेरैजना हाम्रो आयोजकज्यूहरूले, धेरैजनालाई मैले सम्झिन चाहेँ। उहाँहरूले मलाई अवसर दिनुभयो। पहिला सुरुमा त मलाई कथा प्रवचन गर्नु भनेर धेरैले सल्लाह सुझाव, अहिले पनि उद्घोषणकै क्रममा पनि मैले उद्घोषणै गरिराख्दा पनि कथा प्रवचनै गर्नु हजुरले, हजुरको आवाजमा त्यो चाहिँ सुन्न मन छ भनेर धेरैजनाले भन्नुहुन्छ। तर मैले उहाँहरूले कथा प्रवचन भनिराख्दा चाहिँ मलाई कथा प्रवचनमा चाहिँ अहिले इच्छा छैन। अब भगवान्को कृपा भयो भने पछिल्लो समयमा गर्न सक्छु, गरिएला, अब त्यो भगवान्कै कृपा हो।
हजुर
तर उद्घोषण गर्ने क्षेत्रमा चाहिँ मलाई रुचि छ भनेर लाग्यो। अनि बिस्तार बिस्तार गर्दै जाने क्रममा अवसरहरू पनि मिल्दै गयो। अब सबैप्रति म एकदम आभारी छु। गण्डकी शतकुण्डे कोटिहोम आयोजक परिवारप्रति पनि आभारी छु। यहाँ आउनुहुने समस्त भक्तजनहरू पनि प्रति पनि एकदमै आभारी छु।
हजुर हजुर। कहिलेदेखि हुनुहुन्छ नि यस ठाउँमा चाहिँ?
करिब एक महिना भयो।
एक महिना भयो।
हजुर,
कतिको आनन्द मिल्ने रहेछ यो यसरी भक्तिभावको यस्तो यो भनौँ न धार्मिक ठाउँमा रहेर उद्घोषण गरिरहँदाखेरि चाहिँ मन कतिको खुसी हुने?
यो त मैले भन्नै सक्दिनँ कि यो भनेको महसुस गर्ने कुरा हो। यति आनन्द यहाँहरू सबैजना जो जतिले पनि हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि म निवेदन गर्छु, आग्रह गर्छु, यति आनन्द हजुरहरू एकपटक चाहिँ आउनै पर्ने ठाउँ हो गण्डकी कोटिहोम।
हजुर
एकपटक हजुरहरू पनि सबैजना यो आनन्द लिन, आत्मशुद्धिको निमित्त, भगवान प्राप्तिको निमित्त सबैजना आउनुहोला। म त विगत लामो समयदेखि आइराखेको छु, आउँदैछु।
हजुर
अब हजुरहरू पनि सबैजना आउनु, हामी नआए को आउने, अहिले नआए कहिले आउने, सबैजना आउनुहोला।
हजुर हजुर। अब भनौँ न हजुर हामी जतिको युवाहरूलाई चाहिँ आध्यात्मिक क्षेत्रमा लाग्नको लागि के भन्न चाहनुहुन्छ?
अब हुन त अहिलेको युथहरूलाई अब धर्मशास्त्रको कुरा भन्दा पनि वैज्ञानिक कुराहरूलाई नै विश्वास गर्नुहुन्छ। के छ भगवान हुनुहुन्छ भन्ने के प्रुफ छ सम्म पनि सोध्नुहुन्छ धेरैजनाले।
हजुर
तर यस्तो हो, भगवान भनेको महसुस गर्ने कुरा हो। एकचोटि भगवानलाई मैले समर्पण गरेँ, प्रभु म हजुरमा नै समर्पित छु भनेर हेर्नु, भगवान हजुरकै साथमा हुनुहुन्छ, हजुरलाई नै कृपा गर्नुहुन्छ।
हजुर
भगवान प्राप्तिको लागि केही गर्नु पर्दैन, भगवानको नाम लिनुहोस्। हजुरको दुःख हरण गर्नु भएन भने हजुर मेरै साथमा हुनुहुन्छ भगवान भनेर आवाज भएन भने अनि प्रश्न गर्नुहोला।
हजुर। अब यतापट्टि हामी देख्न सक्छौँ है, यति सानै उमेरमा यसरी भजन कीर्तनमा लाग्नु भएको छ, भजन गाउन थाल्नु भएको छ होइन, यो कसरी सुरुवात गर्नुभयो, कसरी इच्छा जाग्यो यसप्रति चाहिँ?
म चाहिँ सानैबाट एकदम बच्चा हुँदादेखि गीतप्रति यस्तो गाउन एकदम रुचि राख्थेँ। अनि पछि स्कुलमा चाहिँ एकचोटि गीत गाएँ कि, अनि त्यसपछि एकदम उत्साह भयो, अनि पछि गाउन थालेँ। अनि मेरो बाबा चाहिँ कथा व्यास हुनुहुन्छ, उहाँको कारणले गर्दा नि भजन कीर्तनतिर अनि रुचि जाग्दै गयो।
हजुर
अनि भइरहँदा।
हजुर, खुसी लाग्यो यहाँहरूसँग भेट भयो यस कोठी होममा चाहिँ। धेरै प्रतिभा रहेछ हजुरहरूसँग, उज्जवल भविष्यको कामना दुवैजनालाई।
जय हो, जय हो, जय हो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो। अनि हजुरहरूलाई पनि सधैँ यस्तै सन्मार्गमा आउने मन लागिरहोस्, सद्विचार लागिरहोस्।
हजुर
धेरै धेरै धन्यवाद, हार्दिक आभार।
हजुर। अब अन्तिममा यो कोठी होमको बारे अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई।
कोटी होम भनेको चाहिँ आफैमा पनि धार्मिक भइहाल्यो, धार्मिक साथमा शतकुण्डहरू रहेका छन्। हामीले अगाडिपट्टि देख्न सक्छौँ 100वटा कुण्डमा हवनका कार्यहरू भइराखेका छन्। यो भनेको चाहिँ एकदमै जीवनमै पहिलो पटक हो कि हामीले धर्मशास्त्रमा देखिरहेका सुनिरहेका थियौँ भने पनि प्रत्यक्ष हेर्न पाउने भनेको चाहिँ पहिलो पटक हो कोटी होममा। साथसाथै अब हजुरले देख्न सक्नुहुनेछ 1000 करिब 1 करोड, 1000 पनि होइन, करिब 1 करोड रुद्राक्षद्वारा निर्मित हाम्रो शिवलिङ्ग रहेको छ। साथमा 24 फिट अग्लो शिवमूर्ति पनि राखिएको छ, शालिग्रामहरू अनि नवग्रहहरू छन्। अगाडिपट्टि हवनका कार्यहरू त भइहाले, त्यसपछि फोटो पूजनका कार्यहरू, हरेक कार्यहरू यहाँ शुभ कार्यहरू पनि धेरै भइराखेका छन्। व्रतबन्धका कार्य, चौरासी पूजाका कार्य अनि तुलादानका कार्यहरू, हरेक कार्यहरू शुभ कार्यहरू पनि भइराखेका छन्। अनि हजुरहरू एकचोटि चाहिँ पक्कै आउनै पर्ने ठाउँ हो।
हस्, यति बेलासम्म हामीलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
जय हो, जय हो।
हजुरलाई पनि। हामीलाई चाहिँ यतिखेर अब यहाँ दुईजना एकजना उद्घोषिका हुनुहुन्थ्यो मालती पराजुली र अर्को एकजना भजन गायिका हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यहाँको बारेमा चाहिँ जानकारी गराइदिनु भयो, खुसी लाग्यो। र यो साँच्चीकै यस भूमिमा सम्पूर्ण दर्शकहरू आउन जरुरी छ र आएर यहाँको एकचोटि भए पनि घुम्नुभयो, दर्शन गर्नुभयो भने यहाँहरूले आँटेको इच्छाहरू पुरा हुने एउटा विश्वास गरिन्छ। साँच्चीकै यो पवित्र भूमिमा चाहिँ सबैजना आउनुहोला। यहाँ चाहिँ कम्तीमा पनि 100वटा भित्र भवन कुण्डहरू रहेका छन् र कलशहरू यसरी राखिएको छ। र अब हामी हवन कुण्डहरू देख्न सक्छौँ।